प्रदेशका धार्मिक, सांस्कृतिक, प्राकृतिक लगायत सम्पूर्ण सम्पदाहरूको चिनारी समेटिएको कार्यक्रम गण्डकीमा पर्यटन।
गण्डकी प्रदेश सरकार उद्योग तथा पर्यटन मन्त्रालयद्वारा प्रायोजित गण्डकीमा पर्यटन कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र हिमलाल त्रिपाठीका साथमा कार्यक्रम सञ्चालक म पुरुषोत्तम न्यौपानेको हार्दिक नमस्कार। आदरणीय श्रोताहरू, गण्डकीमा पर्यटन कार्यक्रम अन्तर्गत आज हामीले पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष, त्यस्तै गरी रेवान पोखराका पूर्व अध्यक्ष तथा सल्लाहकार र पोखरा भ्रमण वर्षका संयोजक, विभिन्न खेल क्षेत्रमा आबद्ध रहनुभएका यस्ता पर्यटन व्यवसायी हुनुहुन्छ श्री गोपी बहादुर भट्टराईज्यू। यहाँलाई गण्डकीमा पर्यटन कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद पुरुषोत्तमजी।
हामी गण्डकी प्रदेशलाई र समग्र यो नेपाललाई कसरी पर्यटनको माध्यमबाट समृद्ध बनाउन सकिन्छ यो विषयमा केन्द्रित रहेर यहाँसँग कुराकानी गर्न लागिरहेको छु। पोखरालाई पर्यटकीय राजधानी समेत घोषणा गरिसकिएको छ र यहाँलाई पोखरा भ्रमण वर्षको संयोजकको रूपमा पनि जिम्मेवारी प्रदान भएको छ र त्यो जिम्मेवारीका साथमा यहाँ अगाडि बढिरहनु भयो। कसरी आन्तरिक तथा बाह्य पर्यटकहरूको प्रवर्धन गर्न सकिन्छ र आर्थिक समृद्धि हासिल गर्न सकिन्छ, यहाँकै मुखबाट सुनौ न।
धन्यवाद पुरुषोत्तम दाई। यसमा वास्तवमा भने हामीसँग तीनटा मेजर कुराहरू छ, कृषि, पर्यटन र ऊर्जा। यो राज्यले पनि भनिराखेको र सबैले थाहा भइरहेको कुरा। यद्यपि हामी कृषिमा व्यवसायीकरण हुन सकेनौँ र ऊर्जाले चाहिँ आफ्नै गति लिइरहेछ र त्यो डिमान्ड अनुसार पुरा भइरहेछ। र सबभन्दा ठुलो कुरो पर्यटन नै एउटा माध्यम हो जसले चाहिँ समृद्धि हासिल गर्न सक्ने र विदेशी मुद्रा आय आर्जन गर्ने एउटा प्रमुख एउटा इन्डस्ट्री हो। यसमा देखिने नदेखिने धेरै साइड इन्डस्ट्रीहरू चलिरहेका हुन्छन्। यद्यपि एउटा पर्यटक आउँदाखेरि 14वटा चाहिँ अरू इन्डस्ट्रीहरू पनि सँगसँगै चलिरहेको भन्ने कुरा यो तथ्यले पनि देखाइरहेको छ।
हजुर।
र समग्र नेपालकै कुरा गर्दाखेरि नेपाल चाहिँ एउटा प्रमुख गन्तव्य स्थल हो धेरै स्वदेशी तथा विदेशीहरूको आकर्षण रूपमा। त्यसमा पनि पोखरा चाहिँ प्रमुख गन्तव्य रूपमा चाहिँ अहिले वर्ल्डकै टप डेस्टिनेसनभित्र चाहिँ पोखरा लगायत हाम्रो डेस्टिनेसनहरू पर्छ। र त्यसमा विशेष गरी नेपालमा आउने भनेकै हिम श्रृङ्खला र यहाँ प्रकृतिसँग रमाउनलाई विदेशीहरू पहिलो रोजाइमा पर्न आउँछ। र पछिल्लो समयमा प्रदेश सरकार र स्थानीय सरकारले चाहिँ पोखरालाई पर्यटकीय राजधानी घोषणा गरेको नि यही कारण होला। पोखरामा चाहिँ एकदमै अब सबैले भनिरहेको पोखरा घुम्न जाउँ, पोखरामा प्रकृतिले दिएको चाहिँ वरदानहरू लगायत पोखरा चाहिँ एकदम पोटेन्सियलिटी भएको हिसाबले र पूर्वाधार हिसाबले पनि धेरै खडा भइसकेको हिसाबले चाहिँ पर्यटक राजधानी घोषणा भइसकेको छ। र यो वर्ष 2025मा चाहिँ पोखरा भ्रमण वर्ष पनि घोषणा गरिरहेको छ। यद्यपि धेरै नगरपालिकाले घोषणा गरिसकेका छन्, तैपनि हामीले पनि भ्रमण वर्ष सँगसँगै यो पोखरालाई पर्यटक राजधानी घोषणा गर्दाखेरि दुइटै कुरालाई प्याकेजको रूपमा चाहिँ स्वदेशमा तथा विदेशमा प्रवर्धन गर्न सजिलो हुन्छ भनेर महानगरपालिकाले एउटा योजना लिएर आयो। र त्यसमा मलाई लगायत मेरो टिमलाई चाहिँ मलाई संयोजकको रूपमा भयो भने 25 जना चाहिँ मेरो टिममा चाहिँ एउटा एक्जिक्युटिभ कमिटी भनौँ अथवा कार्य सम्पादन समितिको टिम छ।
हजुर।
र यसले चाहिँ समृद्धि हासिल कसरी गर्न सकिन्छ भन्दाखेरि अब अहिलेको परिस्थितिमा चाहिँ हामीले चाहिँ अब कुनै फ्याक्ट्री खोलेर चाहिँ एक्सपोर्ट गर्न त सकेको स्थिति छैन। एउटा मात्रै इन्डस्ट्री जसले चाहिँ देश विदेशमा सेल गर्ने भनेकै पर्यटन हो र यो पर्यटनबाट पनि धेरै कुराहरू चाहिँ विदेशमा चाहिँ हामीले चाहिँ बेच्न सक्ने स्थिति छ र कम्पिट गर्न पनि एकदम सजिलो र हाम्रो जस्तो चाहिँ प्रकृतिले दिएको वरदान चाहिँ कुनै पनि देशमा छैन। हुँदा त उनीहरूको म्यानमेड छ, हाम्रो प्रकृति छ र त्यो सँगसँगै हामीले गर्नुपर्ने फेरि धेरै कुराहरू छ।
हजुर।
सबभन्दा ठुलो कुरो त पब्लिक पार्टनरसिपमै हामीले काम गर्नुपर्छ र तिनै तहको सरकारहरू मिलेर प्राइभेट सेक्टर मिलेर नै समृद्धि हासिल गर्न सकिन्छ भन्ने एउटा आधार छ। त्यो कारणले गर्दाखेरि हामीले पर्यटक चल्यो भने कृषि पनि चलाउन सकिन्छ, यहाँको रोजगारी पनि अगाडि बढाउन सकिन्छ, युवाहरूलाई विदेश पलायनबाट रोक्न पनि सकिन्छ र हाम्रो उत्पादन चाहिँ बजारीकरण सकिन्छ। यी सबै कारणले गर्दाखेरि र विदेशी मुद्रा आय आर्जन गर्न सबभन्दा ठुलो प्रमुख विषय नै यही पर्यटन भएको हिसाबले राज्यले नै हेरिरहेको र हामी सबैले हेरिरहेको कुरा नै पर्यटनलाई अगाडि बढाउन सक्यो भने समृद्धि हासिल गर्न सकिन्छ भन्ने तथ्यले नै आधारित छ।
यहाँले मानव निर्मित पर्यटकीय क्षेत्रहरू अन्य विदेशी मुलुकहरूमा छन्, त्यहाँ चाहिँ धेरै पर्यटकहरू घुम्न जान्छन् र आम्दानीको स्रोत त्यसरी बनाएका छन् भने हामीलाई त प्रकृतिले दिएकै ठाउँहरू, पोखरा क्षेत्रकै कुरा गर्ने हो भने सात तालको सहर पोखरा भनिन्छ, ताल, त्यस्तै गरी हिम श्रृङ्खलाहरू, यहाँका धार्मिक पर्यटकहरू पनि आउने ठाउँहरू छन्। यही गण्डकी प्रदेश अन्तर्गत मुक्तिनाथ, बागलुङ कालिका, गलेश्वर, मनकामना लगायतका धार्मिक क्षेत्रहरू पनि छन्। पोखरा आसपासमा पनि कति हो कति घुम्ने ठाउँहरू छन् हैन। अब पूर्वाधारको रूपमा त्यहाँ सहज रूपमा पुग्न सक्ने वातावरण सिर्जना छैन, शान्ति सुरक्षाका कुराहरू होलान्, पर्यटकलाई सुरक्षा दिने कुराहरूको व्यवस्थापन राम्रो भएन भन्ने गुनासाहरू आएका छन्। यसलाई पर्यटन व्यवसायीले मात्रै त सम्भव छैन, सरकारको कतिको नजर परेको छ, कतिको सहकार्य भएको छ प्रदेश सरकार अथवा संघ सरकार अथवा स्थानीय सरकारसँग यहाँहरू?
यो सहकार्य भने गहकिलो शब्द छ। भ्रमण वर्ष मात्रै भनेर हामीले सहकार्यको कुरा होइन कि योभन्दा पहिला पनि हामी विभिन्न प्लेटफर्ममा हुँदाखेरि हामी सहकार्यको लागि पहिलो जोड हाम्रो त्यही थियो। जस्तै म पोखरा टुरिज्म काउन्सिलको अध्यक्ष हुँदा नि यसो काउन्सिलिङ भनेकै नि सहकार्य हो र यो सहकार्यमा चाहिँ हामीले कसैलाई पनि छोडेको थिएन।
हजुर
स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घ सरकार होस्, सबै स्टेक होल्डरहरूलाई हामीले राखेर कसरी पर्यटकहरूलाई ल्याउन सकिन्छ र पर्यटक ल्याउँदाखेरि अहिले तपाईँले भने जस्तो सबभन्दा ठुलो फेरि शान्ति सुरक्षाको कुरा भयो।
हजुर।
त्यसमा सबै स्टेक होल्डरसँग हामी समन्वय गरेर पोखरालाई हब, अरूलाई सब हब र पोखरालाई पर्यटकीय राजधानी भनेर गण्डकी प्रदेश सरकारले पनि भनिसकेको छ, राज्यले पनि घोषणा गरेको छ भने पोखरा एउटा मोडलको रूपमा जानुपर्छ। उहाँहरूले के गर्नुहुन्छ भन्दा एकदम राम्रो एउटा डकुमेन्टेसन गर्नुहुन्छ, प्रेजेन्टेसन गर्नुहुन्छ, तर पुँजीगत खर्च चाहिँ गर्नु हुँदैन। र हाम्रो कुरा के भने गण्डकी प्रदेशमा 11वटा जिल्ला हामीसँग छ नि, जति अहिले तपाईँले भने जस्तै आफ्नै जिल्लाको आफ्नै महत्त्व छ होइन।
हजुर
अहिले पर्वत कुस्मा बागलुङ चाहिँ एडभेन्चर सिटी जस्तो भइसक्यो होइन।
हजुर
पोखरा आउने मान्छेहरू कम्तीमा बागलुङ पर्वत कुस्मा गएकै हुन्छन्, अहिले मुक्तिनाथ गएका हुन्छन्, लोमाङथाङ गएका हुन्छन्। अब यता हाम्रो गोर्खा ऐतिहासिक ठाउँ छ, स्याङ्जा छ। हाम्रो कुरा के हो भने हरेक जिल्लामा चाहिँ एउटा चाहिँ पर्यटकीय स्थलहरू राम्रो बनाऊ र त्यहाँ एक्सेसिबिलिटी बनाऊ।
हजुर
तर अर्को कुरामा हाम्रो विमति के छ भने एक्सेसिबिलिटी भन्दैमा हाम्रो जुन पुरानो चाहिँ जुन ट्रेकिङ र रुटहरू थियो, विदेशीहरू चाहिँ आएर अहिले मोरिस हर्जनको 75 वर्षको चाहिँ हाम्रो चाहिँ ठुलो चाहिँ एउटा कार्यक्रम भयो, टानले इनिसिएसन गरेर नर्थ एबिसीमा म पनि त्यहाँ लास्ट इयर गएको थिएँ। यति राम्रो सुन्दर ठाउँमा गएर त्यो ठाउँ नेपाल परिचय गराउन उहाँको ठुलो योगदान थियो। त्यस्तै गरी हाम्रो चाहिँ कमी कमजोर अहिले तपाईँले भने जस्तै पूर्वाधारहरूमा चाहिँ हाम्रो चाहिँ एकदमै सरकारले चाहिँ खर्च गर्ने क्षमता चाहिँ नभएको कारणले गर्दा पनि हामी अलिक ब्याक भएको स्थिति छ। उत्पादन भएछ, बजारसँग आउने स्थिति छैन। भएको ट्रेकिङ ट्रेलहरू छ, स्थानीय सरकारले चाहिँ डोजर लगाएर बिगार्दैछ, यो भनेको डिस्ट्रक्सन हो।
हजुर
तर अझै के बिग्रेको छैन। अब हामीले के सोच बनाएको छौँ भन्दा जहाँ पर्यटकीय सम्भावना छ त्यहाँ चाहिँ कम्तीमा ट्रेकिङ ट्रेलहरू नबिगारौँ, बरु अल्टरनेट रुटहरू बनाऊ जसलाई चाहिँ एक्सेसिबिलिटीको दियो।
हजुर
र अर्को कुरा चाहिँ पोखरामा चाहिँ अझै हामीले गर्नुपर्ने धेरै छ। राम्रो राम्रो भनिराख्दा पनि बिग्रिने स्थिति छ, त्यो कारणले हामीले रोक्नुपर्छ पल्युसनका कुराहरू, ढलका कुराहरू, हाम्रो थिम पार्कहरू। अब अहिले तपाईँले तालै तालको सहर, तालै तालको सहर भएर के छँदा त छ, तर त्यसलाई उपभोग गर्ने कसरी भन्ने कुरामा ठुलो बहस हुनुपर्छ। ठिक छ, पोखरालाई फेवातालको हिसाबले फेवाताललाई चाहिँ एउटा चाहिँ नेचुरल स्थिति बनाउने, बेगनासताललाई वाटर स्पोर्टमा डेभलप गर्न सकिन्छ। अझै पनि हाम्रो चाहिँ राउन्ड the लेक घुम्ने स्थिति छैन। राज्यसँग पूर्वाधारमा खर्च गर्ने पैसा छ, खर्च गर्नुपर्छ। व्यवसायले पोजिटिभ तरिकाले सरकारलाई सहयोग गर्नुपर्छ। र संसारमा जुनसुकै ठाउँमा पनि हेर्नुहोस्, पर्यटन ल्याउने भनेको मिलेरै गर्ने काम हो र प्राइभेट सेक्टरले इनिसिएसन गर्ने, गभर्मेन्टले चाहिँ खर्च गर्ने र आखिर यहाँ पर्यटक आउने भनेको त राज्यलाई कन्ट्रिब्युसन गर्ने हो, रोजगारी सिर्जना गर्ने हो र त्यसले चाहिँ जिडिपीमा कन्ट्रिब्युट गर्ने हो। र आखिर अल्टिमेटली भनेको त सरकारले चाहिँ भनेको त आउने त पैसा त फेरि ट्याक्समा सरकारले नै हो। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ यो तिनै तहको सरकारले चाहिँ मिलेर काम गर्नुपर्छ र पब्लिक पार्टनरसिपमा काम गर्नुपर्छ। र भिजिट 2025 मात्रै भनेर मात्रै भएन कि यसको इम्प्याक्ट लङ टर्म पर्न सक्ला, तर अहिले चाहिँ हामीले चाहिँ काम गर्ने भनेको पोखरालाई राजधानी भन्दा पोखरा राजधानी जस्तो बनाउन सक्नु पर्यो।
हजुर हजुर।
र अर्को कुरा गण्डकी प्रदेशमा यति सम्भावना र यति पोटेन्सियलिटी भएको ठाउँहरूमा चाहिँ स्पेसली गण्डकी प्रदेश सरकार जुन जुन मन्त्रालय उहाँहरूले बसिराख्नुपर्छ, उहाँहरूले विशेष इनिसिएसन गरेर छिटोभन्दा छिटो पूर्वाधारमा खर्च गर्ने, रोजगारी सिर्जना गर्ने, मेन पावर ट्रेन गर्ने र त्यो ठाउँमा चाहिँ एक्सेसिबिलिटी बढाउने कुरामा चाहिँ अब ढिला गर्न हुँदैन र सम्भावना भएको ठाउँमा चाहिँ पूर्वाधारहरूमा खर्च गर्नुपर्छ। र हामी प्राइभेट सेक्टर सधैँ सरकारसँग मिलेर काम गर्न रेडी छौँ। अहिले हजुरले भनेअनुसार पर्यटन एउटा यस्तो माध्यम हो, छिटोभन्दा छिटो चाहिँ रोजगारी सिर्जना गर्ने, कृषिका उपजहरू उपभोग गर्ने र तपाईँ हामीलाई नै इन्गेज गराउने चाहिँ एउटा ठुलो इन्डस्ट्री भएको हिसाबले चाहिँ अब पर्यटक नै एउटा माध्यम हो। हामी यो गण्डकी प्रदेश स्पेसली अझ हामी 7वटा प्रदेशमा गण्डकी प्रदेश चाहिँ अझ धेरै सम्भावना भएको ठाउँ हामी मिलेरै काम गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन।
जस्तै हाम्रा धेरै पर्यटकहरू रम्ने ठाउँ, घुम्ने ठाउँहरू त रहे, पर्यटकहरूलाई बढीभन्दा बढी कसरी राख्न सकिन्छ, सांस्कृतिक पाटाहरूका कुराहरू पनि होलान्, उहाँहरूलाई मनोरञ्जन दिने कुराहरू होलान् होइन, मिठो बोली बोलेर, मिठा परिकारहरू खुवाएर, राम्रा राम्रा ठाउँहरू घुमाएर, यस्तो यस्तो छ है हाम्रो नेपालमा। त्यसैमा पनि गण्डकी प्रदेश अन्तर्गत पोखरा आसपास र गण्डकी प्रदेशभित्रका सबै क्षेत्रहरू घुम्न लायक छन् भनेर व्यापक रूपमा प्रचार प्रसार गरेर जुन पर्यटकहरू नेपाल आउन चाहन्थे उहाँहरूलाई ओहो साँच्चै सगरमाथाको देश नेपाल, माछापुच्छ्रे अन्नपूर्ण जस्ता हिम श्रृङ्खलाहरू घुम्न सकिने, एबिसी जस्ता ठाउँहरूमा जान सकिने भनेर प्रचार प्रसारमा यहाँहरू कतिको लाग्नु भएको छ? सरकारले प्रचार प्रसारलाई कतिको महत्त्व दिएको छ? प्रचार प्रसार नभई त उहाँहरूले पनि जानकारी पाउनुहुन्न होला जो नेपाल आउन चाहनुहुन्थ्यो, घुम्न चाहनुहुन्थ्यो।
हजुर भनेको सही हो। बसाइ लम्बाउन जुन पहिला जस्तो हाम्रो चाहिँ लेन्थ अफ स्टे जुन चाहिँ छ त्यो चाहिँ अहिलेको स्थितिमा घट्दो छ।
हजुर
कारण के भने अहिले सपोज काठमाडौँबाट फ्लाइटमा आउनु भने त्यहीँबाट चाहिँ बसमा अथवा गाडीमा एक्सेसिबिलिटी भएर सिधै ट्रेकिङतिर जानुहुन्छ, त्यसले गर्दा पोखरा बाइपास पनि भइरहेछ।
हजुर
र अर्को कुरा अब प्रविधि अनुसार अहिलेको समय सापेक्ष अनुसार यी कुराहरू एक्सेप्ट गर्नु नै पर्छ होइन। र अर्को कुरा चाहिँ पोखरामा आउँदा कति खर्च गर्छ त नि भन्दाखेरि एउटा विदेशीले लगभग $50-60 पर डे छ भने $50-60 भनेको त्यो एकदमै न्यून हो।
हजुर हजुर
अब हामीले त्यो पनि बढाउन सक्नुपर्ने स्थिति छ। र अहिले तपाईँले भने जसरी वास्तवमा भने पोखरा गण्डकी प्रदेश आउँदाखेरि हामीलाई विदेशीहरूले खानामा त्यस्तो कम्प्लेन गरेको स्थिति छैन। यद्यपि हामीले चाहिँ क्वालिटी सर्भिस हाइजेनिकमा चाहिँ अलिकति डेभलप गर्नुपर्छ। विशेष गरी अझै पनि विदेशीहरूले चाहिँ नेपालमा आएर ठ्याक्कै भेजिटेबलहरू, सलादहरू खान डराउँछन्, किनभने अब यहाँको कन्टामिनेसनको कुराहरू, वाटरको कुरा, यी कुराहरूमा अझै हामीले उहाँहरूलाई चाहिँ कन्भिन्स गराउन अथवा हामीले चाहिँ एस्योर गर्न सकेका छैनौँ।
हजुर।
अब सबभन्दा ठुलो कुरो नेपालमा आउने भनेको यो हिमाल पहाड तराई मात्रै नभइकन अब सबभन्दा ठुलो संस्कृति हाम्रो एकदमै मौलिकता पनि एकदम ठुलो छ, एकदम भास्ट छ र एकदमै रिच छ कल्चर। स्पेसली अझ गण्डकी प्रदेशमा त अब यति धेरै हामी डाइभर्स विभिन्न चाहिँ जनजातिहरू बसेर मिलेको ठाउँमा चाहिँ विदेशीले मन पराउने भनेको हाम्रो चाहिँ कला, संस्कृति, वेशभूषा र यो हाम्रो चाहिँ मौलिकतापन नै हेर्न आउने हो। त्यो पनि हजुरले भनेको सही कुरा हो र यो कुरालाई जोगाउनु पनि ठुलो कुरा। अब चुनौतीहरू पनि छन् त्यो सँगसँगै। अब अहिले युवा पलायनदेखि लिएर होइन, अब गाउँ खाली भइसक्यो, सहर त खाली भइसक्यो भनेपछि अब यो हिसाबले अस्ति भर्खरै मात्रै हामी अब विभिन्न ठाउँमा गएका थियौँ। अब यही नजिकै छिमेकी पञ्चासे जाँदाखेरि पनि कति कुराहरू मौलिकतापनमा अब त्यहाँको चाहिँ एथनिक खानाहरूमा चाहिँ समस्या पर्यो भनेपछि अब विदेशीहरूलाई पनि ती कुराहरू खड्केको विषय होला। त्यो विषयमा पनि हामीले गाउँका मान्छेहरूलाई अब होमस्टेमा गर्नुपर्ने के हो, कस्तो हो भन्ने कुराहरू पनि ट्रेन गर्नुपर्ने छ, संस्कृति पनि बचाउनु पर्ने छ।
हजुर।
अब हिमाल मात्रै हेर्न मात्रै मान्छे आउने होइन, हिमाल सँगसँगै आउँदाखेरि उनीहरूको एक्सेसिबिलिटीको कुराहरू, उनीहरूलाई बस्न खानाको कुराहरू, उनीहरूलाई सेफ्टीका कुराहरू, साइनेजका कुराहरू पनि जरुरत छ।
हजुर।
यी सबै कुराले गर्दाखेरि अब पोखरा लगायत अब अहिले तपाईँले भने जसरी विविध हाम्रा समस्याहरूलाई चाहिँ समाधान गर्नु एउटा छुट्टै एउटा मेकानिजम बनाउनु पनि पर्छ। र अब हामी पोखरा लगायत गण्डकी प्रदेशका यो भएका विविधतालाई चाहिँ जोगाउनलाई हामी एकदमै नजिकबाट काम गर्नुपर्ने देखिन्छ। अब अहिले तपाईँले भनेको ट्रेनको कुरा, विशेष गरी नेपाल टुरिज्म बोर्डले सबैलाई चाहिँ ट्रेनिङको कुराहरू, प्रबन्धनका कुराहरू सबै गर्नुपर्ने छ। पोखरालाई चाहिँ सबै ठाउँमा चाहिँ हामीले चिनाइराखेका छौँ, अब चिनाउन अझै जरुरत छ। र पोखरा चाहिँ आउँदाखेरि हामीले के कसरी चाहिँ सत्कार दिनुपर्ने, हामीले गर्नुपर्ने कुराहरू अझै धेरै छन्।
यहाँ पोखरा भ्रमण वर्षको पनि संयोजक हुनुहुन्छ। कतिपय कुराहरू तपाईँहरूको कार्यकारिणी समितिभित्र त धेरै कुराको जानकारी छ, प्लानिङका अनुसार तपाईँहरू चल्नु भएको छ। यो भ्रमण वर्षलाई कसरी सफल तुल्याउने र बढीभन्दा बढी पर्यटकहरू भित्र्याउने भनेर लागि परिरहनु भएको छ। केही समय अगाडि पोखराबाट सिधा उडान मार्फत चाइनाको छेन्दुमा यहाँहरू पनि पर्यटन व्यवसायीहरू जानुभयो, यहाँका उद्योगपतिहरू जानुभयो, यहाँका स्थानीय सरकार प्रदेश सरकारका प्रतिनिधिहरू पनि जानुभयो होला। रेडियो नेपालको यो कार्यक्रम सुन्ने जनताहरू के आशावादी हुनुहुन्छ भने कहिले पोखराको अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल नियमित रूपमा सुचारू होला र हाम्रा नानी बाबुहरू विदेश भएका पनि यही आफ्नै घर ठाउँमा ओर्लिन पाउलान्, अन्य पर्यटकहरू पनि भित्रेलान्। तपाईँलाई जानकारी भएसम्मका कुराहरू सुनाउन यो जनताको चासो भएको कुरा।
एकदम राम्रो कुरा उठाउनु भयो। वास्तवमा नै ठुलो लगानी राज्यको चाहिँ यत्रो लगानी भइसक्यो, लगभग 22 अर्बबाट 28 अर्ब पुगिसक्यो भन्ने सुनिन्छ पोखरा इन्टरनेसनल। यही एयरपोर्ट बन्छ भनेर धेरै व्यवसाय साथीहरूले लगानी पनि बढाए, ब्याङ्कबाट लोन, अब जुन नेपालमा त त्यो बेला एकदम धेरै थियो इन्ट्रेस्ट पनि।
हजुर।
एयरपोर्ट बन्छ, पर्यटकहरू धेरै आउँछन् र हामी पनि देश विदेशमा जान पाइन्छ भनेर चाहिँ, र त्यो एउटा चाहिँ पूर्वाधारको हिसाबले चाहिँ ठुलो एउटा चाहिँ आशाको केन्द्र थियो। जुन सोचे अनुसार 2 वर्षसम्म पनि एयरपोर्ट नचलेपछि हामी धेरै ठाउँमा स्टार्टिङ डे वानबाट हामीले चलायौँ, सुरु गऱ्यौँ कि हामीले चाहिँ सम्बन्धित निकायलाई चाहिँ यो चलाउनु पर्छ, सरकारको चाहिँ इनिसिएसन हुनु पर्यो, व्यवसायले त पुस गर्ने हो, समन्वय गर्ने अहिले तपाईँले भने अनुसार। तर जुन चाहिँ केन भन्ने संस्था जसले चाहिँ यसको एयरपोर्ट सञ्चालन गर्ने विधि उहाँ अलिकति ढिला सुस्ती भएको कारणले हामीले धेरै पहल गऱ्यौँ। कम्तीमा फर्स्ट चाइनाबाट चार्टर फ्लाइट भयो, अब चार्टर फ्लाइट त 6-7 वटा भयो।
हजुर।
र पछिल्लो अपडेटको कुरा गर्दाखेरि नि विशेष गरी मैले र पोखरा पर्यटन परिषद नगरपालिका र सबै हामी मिलेर कम्तीमा यो दुईटा देश छिमेकी, टाढा नजाउँ, पहिला चाहिँ चाइना र इन्डियाको चाहिँ छिमेकी देशसम्म सुरु गरेर र विशेष गरी अहिलेको किनभने एउटा रिप्रेजेन्टेटिभ डिप्लोमेट भनेको एम्बेसडर हो, चाइनिज एम्बेसडरसँग कुरा गऱ्यौँ। कम्तीमा चाहिँ चाइनाको चाहिँ ग्वान्जाउ, कुनमिङ, लासा यी सहरहरूमा चाहिँ कनेक्ट गरौँ न भन्दाखेरि छन्दुको कुरा आयो र छन्दुको कुरा आउँदाखेरि इभन एम्बेसडर, त्यहाँको डिसिएम, त्यहाँको एक्जिक्युटिभहरू आएर कम्तीमा 1235 जना चाहिँ चाइनिजहरू पोखरा हामी चाहिँ सुरु गर्छौँ र तपाईँहरूले पनि हामीलाई 2-3 वटा फ्लाइट चाहिँ भरिदिनुहोस् भनेपछि हामीले इनिसिएसन गऱ्यौँ, किनभने वास्तवमा त्यो सजिलो टास्क थिएन।
हजुर। हजुर।
र त्यसमा इनिसिएसन गर्दाखेरि हामी पहिलो फ्लाइटमा चाहिँ हामीले चाहिँ पोखरा महानगरपालिकाको विशेष इनिसिएसन पोखरा पर्यटन परिषद र भ्रमण वर्षको पनि म कार्य सम्पादन संयोजक भएर यो गर्नुपर्छ कनेक्टिभिटी बिना, र यो पनि भ्रमण वर्षको एउटा नयाँ सुरुवात हुन्छ भनेर हामी धेरै लागि पऱ्यौँ। एकदमै हार्ड स्ट्रगल गरेर यसमा धेरै कुराहरू थिए, भिजाका कुराहरू थिए, कति कुराहरू टेक्निकल कुराहरू थिए, पर्मिटका कुराहरू थिए, सबै कुरा मिलाएर हामी सुरु गऱ्यौँ। कम्तीमा छन्दुमा हामी 4वटा सिटी घुम्यौँ र त्यहाँकोबाट एकदम राम्रो रेस्पोन्स भयो।
हजुर।
र अहिले पछिल्लो समयमा कम्तीमा 5वटा फ्लाइट चाहिँ रेगुलर फ्लाइट भयो, उद्योग वाणिज्य सङ्घ लगायत लायन्स लगायत यी सबैले। र अर्को कुरा अहिले तपाईँले भने अनुसार अब डाउट के भने कमर्सियल चार्टर फ्लाइट त भयो, अब हामीलाई त सेड्युल फ्लाइट चाहियो नि, तपाईँ हामी सर्वसाधारण टिकट काटेर अनलाइनबाट टिकट काटेर चाइनाको कुनै पनि सहरमा गएर त्यहाँबाट बरु तपाईँ भोलि टोकियो जानुहुन्छ कि हङकङ जानुहुन्छ कि सिडनी जानुहुन्छ कि होइन, अब इभन न्युयोर्क, युरोप कुन ठाउँ सिटी, त्यस्तो कनेक्टिङ फ्लाइट जोड्नको लागि हाम्रो ठुलो प्रयास भएर हामीले त्यो सुरु गरेको।
हजुर। नियमित उडान चाहियो। हजुर। हजुर।
अब पछिल्लो समयमा फेरि के भयो, हामीले सधैँ अपडेट गरिराख्नुभन्दा पनि राज्यको इनिसिएसनमा अलिकति राज्यले यसलाई चाहिँ इनिसिएसन गर्नुपर्ने, अब राज्यको पनि अब तपाईँलाई थाहा छ अलिकति जुन पहल हुनुपर्ने त्यति भएको छैन, अलिकति हामी जियो पोलिटिक्स पनि पऱ्यौँ कि।
हजुर।
र हामीले के सोच्यौँ भने चाइना मात्रै होइन, हामीले ठुलो ठुलो मार्केट इन्डिया पनि हो भनेर हामीले इन्डियाको सम्बन्धित आधिकारिक व्यक्तिहरूसँग कुरा गर्दाखेरि उहाँहरूकोबाट पनि हुन्छ भन्नु, तर आधिकारिक कुरा आएन। र हामीले के भन्यौँ भन्दा यदि पोखरा इन्टरनेसनल एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट होइन भने आजैबाट यसलाई डोमेस्टिक एयरपोर्ट भनेर भनिदिनुहोस्, बरु कुरै सिद्धियो।
हजुर
यदि इन्टरनेसनल एयरपोर्ट भनिन्छ भने यहाँबाट कम्तीमा चाहिँ छिमेकी देशमा फ्लाइट हुनुपर्छ भनिराख्दैछौँ। अब यसमा सामान्य प्रधानमन्त्रीको लेभलबाट कुरा त भइरहेछ, अब विभिन्न निकायहरूको कुरा भइरहेछ, तर हेर्नुहोस् हाम्रो लेभलबाट हुनुपर्ने हामीले सबै गरिसक्यौँ। तर मलाई लाग्छ यो चाहिँ सामान्य प्रधानमन्त्रीकै लेभलबाट चाहिँ समाधान भयो भने भयो, नत्र भने मलाई लाग्छ हामी व्यवसायहरूले त गर्नु सक्ने गरिसक्यौँ।
हजुर।
अब जुन उद्देश्य, जुन आशा र विश्वास लिएर गरेको थियौँ अझै त्यो चाहिँ पुरा भएको छैन। गण्डकी प्रदेशकै सम्पूर्ण यो भेगका मान्छेहरू टिकट काटेर होइन विभिन्न ठाउँबाट आएर डिपार्चर भएर गए भए बल्ल हाम्रो उद्देश्य पुरा हुन्थ्यो, त्यो भएको छैन। र यसमा चाहिँ हामीले पहल गर्नुसम्म गरेका छौँ, तर हामी अझै सक्सेस भएका छैनौँ। हाम्रो पहल अझै जारी छ। यो इन्टरनेसनल फ्लाइट पोखरालाई चाहिँ यत्रो चाहिँ राज्यको ठुलो लगानी भयो, तपाईँ हाम्रै ट्याक्सबाट बनेको चाहिँ हो, तपाईँ हाम्रै टाउकोमा चाहिँ ऋण छ, त्यो कारणले गर्दा जसरी पनि चलाउनुपर्छ, चलाउनको लागि हामी भरपुर प्रयास गर्छौँ। अब हामी छिटै नै बरु सामान्य प्रधानमन्त्री गएर एउटा चाहिँ फाइनल डायलग गर्नेवाला पनि छौँ।
हामी आशा गरौँ तपाईहरूले निरन्तर प्रयास गरिरहनुहोस् र यो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल नियमितता पाओस्, यो विमानस्थलबाट एक देशबाट अर्को देशमा जान पाइयोस्। अब म एकैछिन प्रसङ्ग बदल्छु। यहाँ विभिन्न खेलकुदसँग पनि सम्बन्धित हुनुहुन्छ, जिम्मेवारी पदमा रहेर पनि काम गरिरहनु भएको छ, आफै पनि खेलाडी हुनुहुन्छ। खेलकुद पर्यटकहरू पनि त भित्र्याउने सम्भावना छ नि पोखरामा?
एकदमै छ, त्यसमा त दुई मतै छैन। र खेलकुद र पर्यटन भनेको एकदम पर्यायवाची, यो चाहिँ सँगसँगै जानुपर्ने हुन्छ। तपाईँले देख्नु लास्ट इयर चाहिँ कतारमा वर्ल्ड कप हुँदाखेरि त्यहाँको पर्यटक आउँदाखेरि त्यहाँको जिडिपी कति ग्रोथ भयो।
हजुर
मास मुभमेन्ट भनेको क्रिकेट, फुटबल यस्तो चिजहरू। र स्पेसली धेरैचोटि होइन हामीसँग अब अहिले एकदम दुःख लाग्दो कुराहरू के छ भने पोखरा जस्तो ठाउँमा वास्तव नेपालकै एउटा नमुना स्टेडियम छ, तर जुन हुनुपर्ने क्वालिटीको गेम आएको छैन।
हजुर
यसमा पहल त भइरहेछ, जस्तै भुपु खेलाडी मञ्चले म्याराथन गरिरहेछ, त्यसले एउटा चाहिँ पर्यटकको चाहिँ ठुलो हाइट बढाइरहेछ, आहारा र गोल्ड कप भइरहेछ, यी विभिन्न गतिविधिहरू संस्थाले गरिरहेछन्।
हजुर
अब हामीले पनि के भन्यो भन्दा पर्यटक नै सबभन्दा ठुलो कुरो मुभमेन्ट भनेको स्पोर्ट्सबाट चाहिँ धेरै मुभमेन्ट। र जस्तै अब एउटा तपाईँलाई उदाहरण दिउँ, म कास्की टेनिससँग आबद्ध छु, फुटबलसँग आबद्ध छु, विभिन्न खेलकुदसँग आबद्ध भइराख्दाखेरि अब मैले गर्ने भनेको सहकार्य र मैले जानेको मेरो एक्सपर्टिज, मैले गर्नुपर्ने आफ्नो चाहिँ भूमिका मैले कहिले छोडेको छैन। र टेनिसमा पनि जस्तै हरेक वर्ष चाहिँ कास्की टेनिसले आयोजना गर्छ, 130 140 जना चाहिँ खेलाडी भाइ बहिनी आउँछ, त्यसै कि त कोच, त्यसै त ट्रेनर, उसको अभिभावक मुभ गर्दाखेरि त्यसको मोबिलाइजेसन कति हुन्छ र त्यसको फेरि इम्प्याक्ट भनेको होटेल रेस्टुरेन्टसँग मात्रै नभइकन त्यसको यातायातसँग जोडिन्छ, एयरलाइनसँग जोडिन्छ, यी सबै।
हजुर।
त्यही भएर हामीले चाहिँ अब ठुलो मात्रामा चाहिँ अब सकिन्छ भने अब क्रिकेटको स्टेडियम छिटो बन्दैछ, एउटा ठुलो चाहिँ इन्डिया नेपालको चाहिँ क्रिकेट गर्न सक्यो भने स्टेडियम छ, राम्रो चाहिँ एउटा चाहिँ नेसनल इन्टरनेसनलको गेमहरू छ, यी कुराहरूमा दुई मत छैन। अहिले हजुरले भने जस्तै हामीसँग वाटर स्पोर्टको देखाउनलाई ट्रायथलनको कुराहरू, म्याराथनका कुराहरू, फुटबलका कुराहरू, क्रिकेटका कुराहरू पनि अब आगामी दिनमा अब भ्रमण वर्ष भनिराख्दा पनि हाम्रो जोड पनि त्यसमा हुनेछ। र यो स्पोर्ट्सको माध्यमबाट धेरैभन्दा धेरै पर्यटकहरू ल्याउने कुरामा त दुई मात्रै छैन। ल्याउनको लागि अहिले मैले भने सबैले इनिसिएसन गर्नुपर्छ, काम गर्ने मान्छेलाई अगाडि बढाउनको लागि सबैले चाहिँ अलिकति चाहिँ वातावरण पनि बनाइदिनु पर्यो र पोखरामा चाहिँ त्यो सम्भावना छ।
हामीले सोझो भाषामा बुझ्दाखेरि पर्यटक भनेको विदेशी पाहुनाहरू मात्रै भन्ने बुझेका छौँ, तर आन्तरिक पर्यटकहरू पनि पोखरा घुम्नका लागि नेपालका विभिन्न ठाउँका मान्छेहरू पोखरामा एकपटक नआएको कोही पनि हुनुहुन्न। तर ती आन्तरिक पर्यटकहरूलाई पर्यटकको रूपमा हामीले परिचित गराएका छैनौँ। कस्तो छ सम्भावना? आन्तरिक पर्यटकबाट पनि व्यवसाय प्रवर्धन तथा आर्थिक समृद्धि हासिल गर्न सकिन्छ कि सकिन्न? तपाईँलाई कस्तो लाग्छ?
आन्तरिक पर्यटन पनि सबभन्दा ठुलो मेरुदण्ड हो।
हजुर,
पहिला आन्तरिक पर्यटनलाई हेर्ने अलिक फरक थियो भने अहिले चाहिँ विदेशीलाई भन्दा आन्तरिक पर्यटकलाई मान्छेले महत्त्व दिइरहेको छ र त्यो प्रमाणित पनि भएको छ।
महत्त्व दिएछ।
अहिले ट्रेकिङतिर जानुहोस् भने बरु विदेशीलाई कोठा दिँदैन, नेपालीहरूलाई चाहिँ कोठा दिन्छन्। अब त्यस्तो पनि भइसक्यो अहिलेको ट्रेन्ड, किनभने नेपालीहरूले चाहिँ खर्च गर्ने पकेटमा भए जति सबै खर्च गर्छन्, विदेशीहरूले प्लानिङ गरेर खर्च गर्छन्, एउटा चाहिँ आफ्नो सिस्टममा खर्च गर्छन्, नेपालीहरू खर्च गर्न डराउँदैनन्।
हजुर
त्यो कारणले गर्दा पनि अब अहिले त नेपालीहरू पनि देश विदेशमा धेरै ठाउँ घुमिसकेका, आइसकेका, खर्च गर्ने तरिका जानिसकेका र पोखरामा र गण्डकी प्रदेशमा चाहिँ वास्तवमा नै सहकारीका कुराहरू, स्टुडेन्टका कुरा गरौँ, अब विभिन्न लायन्स, रोटरी, विभिन्न सङ्घ संस्थाहरूका पहिलो रोजाइ नै पोखरा छ, त्यो सबैलाई ध्रुव सत्य हो। त्यसपछि होला चितवन होला, लुम्बिनी होला, अरू ठाउँमा होला, तर हुँदा त नेपालको विभिन्न भागमा चाहिँ छरिनुपर्छ। हाम्रो चाहिँ सोचाइ के हो भने पोखरा गण्डकी प्रदेशमा राम्रो हुनुपर्छ भने हाम्रो मानसिकताबाट हटाउनुपर्छ, नेपाल सबै ठाउँमा चाहिँ नेपालीहरू घुम्नुपर्छ।
हजुर।
हुँदा त हो पहिलो रोजाइमा पोखरा र गण्डकी प्रदेश छ भन्ने कुरामा दुई मत छैन। र त्यो हिसाबले चाहिँ अहिले पछिल्लो समयमा यहाँका सानादेखि त अब मझौलादेखि त ठुला होटलहरू पनि आन्तरिक पर्यटकले भरि छ, राम्रै अकुपेन्सी छ। अहिलेको कुरा गऱ्यो भने अहिले विदेशी पर्यटक छैन, अहिले आन्तरिक पर्यटकले नि धानिरहेको छ। स्थित नजिकको छिमेकी देश इन्डिया र आन्तरिक पर्यटकले नि अहिले व्यवसायहरू कम्तीमा चाहिँ स्टाफहरूलाई तिर्न सक्ने स्थिति छ।
केही गुनासाहरू के सुनिन्छ भने हामी पनि पर्यटक हौँ, पोखरा घुम्न मन छ, तर लेक साइडतिर गयो भने डलरका हिसाबले व्यवसायीहरूले रकम लिनलाई बानी परिरहनु भएको, हामीलाई कम महत्त्व दिनुहुन्छ अनि हामीले पे गरेर बस्न पनि नसक्ने खालका अलि महँगा महँगा भए। कुन कुन लेभलका होटलहरू छन् लेक साइडमा? आन्तरिक पर्यटकहरू आउँदाखेरि त्यही किसिमको आर्थिक समृद्धि भएको मान्छेले ठुलो रकम खर्च गरेर स्टार लेभलका होटलमा बस्नुभयो होला। ठिक्क खर्च गरौँ पोखरामा लेक साइडमै बसौँ भन्ने चाहना भएका पर्यटकलाई के कस्तो सुविधा छ हाम्रो पोखराको लेक साइड क्षेत्रमा?
पहिलाको जस्तो जमाना होइन, बस पार्कमा ओर्लिएपछि गाइडहरूले तानेर होटेलमा लाने स्थिति अहिले छैन। अहिले त सबैको हात हातमा होटेलको एड्रेस छ, रेट छ, खानाको प्राइस छ।
हजुर हजुर
त्यही भएर सबैले चाहिँ आफ्नो गच्छे अनुसार हेरेर चाहिँ आफ्नो लेभलको चाहिँ होटेल रेस्टुरेन्ट निर्धारण गर्न सक्ने स्थिति छ। अहिलेको जमाना भनेको एकदमै चेन्ज छ, डिजिटल जमाना हो, त्यसमा कसैले ठग्न पनि सक्दैन, ठगिन पनि हुँदैन जस्तो लाग्छ।
हजुर हजुर
बाबुआमाले मोबाइल नचलाए पनि त बच्चाहरूले चलाउन सक्ने स्थिति छ सबैले होइन। अब हुन त अहिले सबैको हात हातमा मोबाइल हो र अहिले स्थिति हेर्दाखेरि तपाईँले भनेअनुसार आफ्नो आफ्नो लेभल आफ्नो आफ्नो गच्छे अनुसार चाहिँ होटेलको लेभलहरू पनि छ। र मलाई लाग्छ संसारकै सबभन्दा सस्तो होटेल चाहिँ पोखरामा बेचे जस्तो लाग्छ। म इभन इन्डियामा जाउँ, झ्यालै नभएको कोठामा चाहिँ कम्तीमा चाहिँ 3-4 हजार आइसी लिएर चाहिँ चलाइरहेको छ। हाम्रोमा त सुविधा सम्पन्न पर्दा एकचोटि खोल्यो भने हिमाल देख्ने र सबै डाँडाकाँडा ताल देख्ने चाहिँ रेट चाहिँ 2000-2500 पनि बेचेको छ स्थिति। भनेपछि त्यो साथीहरूले कहिले चाहिँ आफ्नो चाहिँ ब्याङ्कलाई किस्ता तिरेर, स्टाफहरूलाई स्यालेरी तिरेर, विविध एक्सपेन्सेस घटाएर कहिले चाहिँ उसले मुनाफा लिने? अब यो स्थितिमा हामी चाहिँ कहिले पनि प्रोफेसनलिजम डेभलप गर्नु, त्यो भएको कारणले गर्दा मलाई लाग्छ, मैले त भन्छु हामी व्यवसाय गर्ने साथीहरूले अझै पनि हामी प्रोफेसनलिजम छैन, हामीले रेट लिन सकेको स्थिति छैन, खालि जसो तसो काम चलाउने स्थिति मात्रै छ। त्यही भएर अब आन्तरिक पर्यटक होस् विदेशी पर्यटकहरू त यति स्मार्ट हुन्छन्, अब अहिले रेटहरू तल इन्फ्लेक्चुअल भइरहेको हुन्छ, बुकिङ.कम लगायत यस्ता चाहिँ अनलाइन बुकिङहरू धेरै छन्, रेटहरूमा चाहिँ त्यहाँ कसैले पनि चिट गर्ने स्थिति छैन। र आन्तरिक पर्यटकहरू पनि अहिले चाहिँ आफ्नो आफ्नो लेभल अनुसार अहिले मैले देखिरहेको छु लेक साइडमा चाहिँ धेरै सहकारीका बसहरू, एजुकेसन टुरहरू र विभिन्न भ्रमण अवलोकन बसहरू चाहिँ आफ्नो आफ्नो लेभल अनुसार प्याकेजमा आइरहेको हुन्छ। मलाई लाग्छ विगतको कन्डिसनभन्दा अहिले धेरै फरक छ। अब होटल रेस्टुरेन्टमा गयो भने मेनु हेरेर खान मिल्यो र त्यो मात्रै होइन, लेक साइड महँगो छ भने ड्याम साइड छ, पृथ्वी चोक छ, सबैको चाहिँ लेभल अनुसार खान सक्ने स्थिति छ।
हजुर।
र हामीले के हेर्नुपर्छ भन्दा हिजो अस्तिको भन्दा पनि अहिले चाहिँ स्थिति फरक छ, डिजिटलाइज छ र कसैले कसैलाई पनि ठग्ने स्थिति छैन र आन्तरिक पर्यटकलाई पहिलो प्रायोरिटीमा राखेर अहिले काम गर्ने स्थिति छ। नत्र भने चाहिँ कुनै पनि व्यवसाय अगाडि बढ्न सक्ने स्थिति छैन। त्यही भएर हामीले सबै आउने पर्यटकहरू सबै एउटै हिसाबले हेर्नुपर्ने हुन्छ, नत्र भने चाहिँ व्यवसाय कसैको पनि अगाडि बढ्ने स्थिति छैन।
भन्नुको मतलब बाहिर सुने अनुसारको हाउगुजी होइन, नर्मल हिसाबले पनि बस्न सकिने, नेपालीहरूलाई पनि सुहाउँदो दर रेटमा लेक साइडमा पनि होटलहरू प्रबन्ध छन्।
सबै छ। मैले भनेको जस्तै फिस्टलमा गयो भने एउटा कफीको 400-500 पर्छ, त्यही कफी चाहिँ तपाईँले चाहिँ एउटा नर्मल कफी त कफी नै हो, तपाईँ बाहिर खानु भने 100-150 पनि पाउन सक्नुहुन्छ।
हजुर हजुर
अब त्यो कफी केले निर्धारण गर्नुहुन्छ भने त्यसको एम्बियन्स, त्यसको सर्भिस, त्यसको लोकेसनले फरक पर्छ। अब तपाईँ कुन ठाउँमा गएर खानुहुन्छ त्यो फरक पर्छ।
हजुर
त्यो कारणले गर्दाखेरि होला अब अरू ठाउँभन्दा लेक साइडको मेन पेरिफेरियामा, मेन रोडमा चाहिँ रेट महँगो होला, किनभने त्यहाँ भाडा महँगो छ होइन, सर्भिस महँगो छ। तर अलिकति भित्र गयो, अलिकति खरे साइडतिर गयो, सपोज अलिकति भित्री पार्टमा गयो भने फेरि त्यही रेट फेरि तल झऱ्यो। यो फेरि संसारको चाहिँ नियम पोलिसी हो, टोकियोमा बस्नु र बाहिर बस्नुमा फरक पर्छ। अब यी सबै कुराहरू भनेका यो चाहिँ अब इकोनोमीले निर्धारण गर्ने कुरा हो र पेरिफेरीले निर्धारण गर्ने कुरा हो।
हजुर। अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। यहाँ पोखरा भ्रमण वर्षको संयोजक पनि हुनुहुन्छ, के कस्ता कामहरू अगाडि बढाउनु भएको छ? अब हामीले बिट मार्नुभन्दा अगाडि तपाईँकै भनाइ सुन्छौँ र हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
हो। सबैलाई के कुरा उठिरहेको छ, भ्रमण वर्ष त पोखराले भनिसक्यो, अब पोखरालाई पर्यटकीय राजधानी भनिसक्यो, के छ के छ भनेर जिज्ञासा त उठिरहेछ नि।
हजुर
अब अहिले पो हामी तपाईँ हामी यहाँ छौँ, हामीले यथार्थ देखिरहेको छौँ, कति बाहिरकोलाई त के छ त भ्रमण वर्ष त के नयाँ कुरा होला भन्ने कुरा पनि उठिरहेछ। त्यही भएर अब पूर्वाधार भनेको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारको भित्र पर्छ, यो चाहिँ हामीले पहल गर्नुपर्छ छिटो बनाऊ भनेर। र हाम्रो योजनामा के छ भन्दा सबभन्दा पहिला हामीले चाहिँ नेचर, कल्चर, एडभेन्चर यो तिनवटालाई बढी फोकस गरेछौँ।
हजुर
र तिनवटा कुरामा नि सबभन्दा बढी चाहिँ अहिले हजुरले भनेको प्रबन्धनै हो। पोखरालाई देश विदेशमा चिनाउने, पोखरा आऊ, घुम्न आऊ, हाम्रो यी छन्, हाम्रो यी प्रडक्टहरू छन्, गण्डकी प्रदेशमा यो छ भनेर हामीले चिनाउने नै हाम्रो ठुलो प्रमुख विषय हो। र यो विषयमा चाहिँ अब हामी भिजिट पोखरा इयरले चाहिँ अहिले तपाईँले कनेक्टिभिटीमा एयरपोर्ट चलाउनुपर्छ भन्नेमा जोड दियौँ। अब मुगलिन पोखरा राम्रो भइसक्यो, मुगलिनबाट चाहिँ काठमाडौँको बाटो छिटो बनाऊ भनेर सङ्घीय सरकारलाई पहल गर्ने। अर्को कुरा छिटै नै निकट भविष्यमा चाहिँ 7वटा प्रदेशमा तपाईँ जस्तो चाहिँ व्यक्तित्वहरू लिएर सबै मिलेर, हामी सबै मिलेर एउटा चाहिँ पोखरा नाइट, पोखरा अनसेल, पोखरा भ्रमण वर्षको के हो त औचित्य उद्देश्य भनेर हामीले चाहिँ 7वटै प्रदेशमा जाने एउटा प्लान छ। र अर्को कुरा चाहिँ हामी नर्थतिर जोड्यौँ, चाइनाको ठुलो मार्केटसँग जोड्दैछौँ भने हामी बाई ल्यान्ड पनि हामी केरुङ हुँदै मानसरोवर सिकासी हुँदै लासासम्म हामीले जाने एउटा प्लान छ। अर्को चाहिँ हामी चाहिँ यो साउथ इन्डियासँग जोड्ने प्लान छ, किनभने अहिले हामी ठुलो सपना नभएको हामी युरोप गएर हामी प्रबन्धन गर्छौँ म भन्दिनँ। र यी सबै निर्धारण केमा हुन्छ भन्दा जुन नगरपालिकाले आफूले चाहिँ नेतृत्व गरेर गरेको घोषणामा चाहिँ पक्कै पनि यो वर्ष पपुलर रेडियो नेपाल सबैले सुनिरहनु भएको छ होला, अथवा सबै नसुने पनि सबै सम्बन्धित निकायले पनि सुनिरहनु भएको छ होला, यसमा चाहिँ छिटोभन्दा चाहिँ हामीलाई यो भ्रमण वर्षकै नाममा बजेट निकासा हुनु पर्यो, खर्च गर्ने वातावरण बनाइदिनु पर्यो, कार्यविधि फुकुलो बनाइदिनु पर्यो र यो हिसाबले चाहिँ हामीले चाहिँ यो बजेट यदि एलोकेट भयो भने हामीले यी कामहरू गर्न सक्छौँ।
हजुर
र तैपनि हामीले चाहिँ अगाडि चाहिँ अब जस्तै पोखरालाई विभिन्न ठाउँहरू छन्, पर्यटकीय ठाउँहरू, तिनीहरूलाई अझै प्रचार प्रसार गर्न कमी छ। अब डिजिटलाइजेसनको क्रममा हामीले क्युआर मार्फत 12वटा देशका भाषामा चाहिँ हामीले चाहिँ क्युआर मार्फत चाहिँ हामीले चाहिँ त्यसको चाहिँ हिस्ट्री सबै चाहिँ गर्ने योजना बनाइसकेका छौँ। अर्को कुरा चाहिँ शान्ति सुरक्षाको हिसाबले चाहिँ यहाँको सम्बन्धित निकायसँग बस्ने र अर्को कुरा छिटै हामीले चाहिँ एउटा चाहिँ सांस्कृतिक पर्व, किनभने हाम्रो चाहिँ बेगनास पनि हामीसँग सबैसँग जोडे पेरिफेरी भएको भएर कम्तीमा चाहिँ हामीले राम्रो सांस्कृतिक कल्चरहरू पनि बाटोमा देखाउने, अब वर्ल्ड टुरिज्म डे आउँदैछ, यस्ता विविध कार्यक्रमहरू गर्ने। तर सबभन्दा ठुलो कुरो पोखरा भ्रमण वर्षमा हामीले चाहिँ पोखरा मात्रै नभए पोखरालाई राजधानी भनेपछि हामीले 11वटा जिल्ला जोड्नै पर्छ। म फेरि पनि स्ट्रङली भन्छु, गण्डकी प्रदेश सरकार र महानगरपालिका हामी सबै मिलेर र प्राइभेट सेक्टर मिलेर पोखरालाई पहिला 7वटा प्रदेशमा चिनाउने, राम्रोसँग चाहिँ G2G गर्ने, B2B गर्ने, सेल्स मिसन गर्ने र हाम्रा दुईटा छिमेकी देशहरू कम्तीमा अहिले पछिल्लो समयमा बङ्गलादेश, श्रीलङ्का पनि एकदम पोटेन्सियलिटी भएको ठाउँ हो। चाइना र इन्डियाको चाहिँ मार्केट मात्रै हामीले क्याच गर्न सक्यो भने यहाँ अहिले तपाईँले भनेअनुसार पक्कै पनि पर्यटकहरूको चाहिँ एकदमै हाई फ्लो हुन्छ र त्यसपछि मात्रै अनि मास टुरिज्म मोबिलाइजेपछि बल्ल हामी चाहिँ अलिकति क्वालिटी टुरिज्मको लागि अरू देशसँग जान चाहिँ जोड गर्नेछ। र सबभन्दा ठुलो कुरो प्रवर्धनका सामग्रीहरूको चाहिँ छिटो बनाउनु पर्नेछ, ती सामान मटेरियलाइज गर्नुपर्नेछ। यी सबै कामहरू अगाडि बढाउँदैछौँ। भ्रमण वर्षको मूल उद्देश्य नै पोखरा र गण्डकी प्रदेशलाई देशमा होस् विदेशमा होस् चिनाउने र प्रवर्धन गर्ने र धेरैभन्दा धेरै पर्यटकहरू भित्राउने नै हाम्रो प्रमुख उद्देश्य हो।
यो महत्त्वपूर्ण समयका लागि यहाँलाई कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद टक्र्याउँछु।
तपाईँ लगायत सम्पूर्ण युनिटलाई पनि धन्यवाद र हजुरले विगतमा पनि धेरै पर्यटकका गतिविधिहरूमा सहयोग गर्नुभएको थियो, यस्तै सहयोग र साथको पनि हामी अपेक्षा गर्छौँ। सबै मिलेर पोखरा भ्रमण वर्ष सफल पारौँ। धन्यवाद।
आदरणीय श्रोताहरू, यहाँ हुनुहुन्थ्यो पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष, रेवान पोखराका पूर्व अध्यक्ष तथा सल्लाहकार, त्यस्तै गरी पोखरा भ्रमण वर्षका संयोजक गोपी बहादुर भट्टराईज्यू। उहाँसँगको कुराकानीका साथसाथमा आजको गण्डकीमा पर्यटन कार्यक्रम यति नै। आजको कार्यक्रमबाट प्रविधि संयोजक मित्र प्रवीण लामिछाने र हिमलाल त्रिपाठीका साथमा कार्यक्रम सञ्चालकमा पुरुषोत्तम न्यौपाने बिदा चाहन्छौँ। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।